झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा राखेको छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ दिउँसोबाट ब्लग बन्दैछ। अनि आज चाहिँ हाम्रो च्यालेन्जहरू पनि भयो होइन। आशा छ हजुरहरूलाई मनपर्नेछ। भिडियो पुरा हेरेर साथ दिनुहोला। ल गाइज, यहाँ चाहिँ हाम्रो चाउमिन रेडी भइसकेको छ होइन। यो चाहिँ मेरो नेपाली किचनमा रेसिपी आइसकेको छ होइन। अनि हेर्दै यमी यमी छ।
चाख्ने सबैले एक एक चम्चा कस्तो
ल कान्चोइ जिन्जोइङ चाउमिन
यो भित्र राख्छु बनाएको जस्तो लाग्छ।
कस्तो भयो? दामी,
मिठो होइन त।
Yummy yummy. सबैले बनाएर खानु होला होइन, रेसिपी हेरेर हो कि अन्त।
रेसिपी बनाएर खानु होला।
Wow.
ल यहाँ फिफीले रिभ्यू दिँदै हुनुहुन्छ होइन।
अन्त खोर्सानी। ल हामी चाख्न पऱ्यो नि त फेरि।
Cheers.
चाखिदिउँ।
क्या मिठो
तर यसमा बजारमा जस्तो अजिना सजिना चाहिँ हालेको छैन, त्यस्तो हाल्यो भने चाहिँ मिठो हुन्छ।
स्पाइसी। होइन, मिठो छ एकदमै spicy.
चाउमिनमा त हाल्छ नि।
I love spices.
यो चाहिँ
ल हजुर र मेरो बुढाबुढीलाई
Spicy lover.
एउटैमा हो,
भाग लगाएको त हालिदिएको
यतापट्टिको उतापट्टिको आफ्नोपट्टिको खानुपर्ने हो।
जताको खाए नि हुन्छ।
ओके ल, केही हुँदैन।
ल चित्त दुख्ला भनेर भाग लगाइदिएको
ओके काटिदिउँ त।
हो।
एकदम मिठो भएको छ।
चियर्स।
भनेपछि नयाँ रेसिपी मन पर्यो।
यो खासमा धेरैजनाले भन्नुभएको थियो कि पहिला यो कस्तो हो भने लोकल स्टाइल क्या, लोकल हुन्छ नि, लोकल चाउमिन थुक्पाको बनाएको।
होइन, मिठो।
मिठो म चाहिँ यसमा आलु पनि हाल्दा हुन्छ, मैले आलु चाहिँ हालेन। यसमा चाहिँ काटेर काटेर हाल्यो भने मिठो हुन्छ।
मेरोपट्टिको पनि इटिङ।
लोभी बुढा, मैले आफ्नो खाइरहेको छु। यसको चाहिँ च्यालेन्ज पनि आइसकेको छ। च्यालेन्ज चाहिँ अस्ति गरेको थियौँ हामीले, फेरि अब त्यसकै लागि रेसिपी पनि दिनु पऱ्यो भनेर चाहिँ आज बनाएको हो। हामी चाहिँ यहाँ ठुलो बुवाको घरमा श्राद्ध थियो र आएको छौँ। अनि यहाँनिर हाम्रो बाबु मेरो भदाले चाहिँ के के गफ लगाइरहेको छ होइन, के के अरे बाबु भनिदेऊ त फेरि।
त हजुरले आइसक्रिम बनाइसकेको अनि भेनाजुले प्र्याङ्क गरिसकेको पानीपुरीमा
हो सबै हेरेको, ए भिडियोको कुरा गरिरहेको छु।
नुनमा अनि धुलो खोर्सानी हालेर।
अँ नि त है। अनि भिनाजुलाई भनिदेऊ त। भिनाजु, अनि तिम्रो नाम भनिदेऊ न त।
मेरो नाम आर्यव निरौला।
आर्यब,
आर्य
आर्यव।
आर्यब निरौला होइन। हो कसले पालेको यो बाबु?
यो एक वर्ष भयो होला पालेको।
नाम राखेको छ यिनीहरूको?
आहा, यो सबभन्दा ठुलो अनि ओल्डेस्ट।
छैन? यो ब्ल्याक कुन फिस हो? ऊ त्यो ब्ल्याक कलर थाहा छैन?
थाहा छैन। यो प्लाटोपोटमस फिस।
हो यो त गोल्ड फिस होइन, यो गोल्ड फिस होइन।
बिगेस्ट, यो बिगेस्ट एन्ड ओल्डेस्ट फिस हो।
कस्तो राम्रो भएको रहेछ माछा पनि।
यो एक्वेरियममा बिगेस्ट एन्ड ओल्डेस्ट फिस।
हो ए
यो एक्वेरियममा चाहिँ ब्ल्याक र यो चाहिँ थाहा छैन, यत्रो हुन्छ।
बाहिरबाट हेर।
यहाँ हेर्छ, यो सानो नि अलिक ठुलो छ क्या, पहिले अलिक ठुलो थियो।
खै ए यहाँ सुतेको यो अल्छी भयो क्या हो?
होइन, खाँदैछ ल्याउ।
ए खाँदैछ,
सबैले देखायो दिदीलाई यिनीहरूलाई।
देखाउँदैछ है, कस्तो ज्ञानी छ बाबु।
राम्रो छ भाइको।
हजुर
माथि आउनु त्यति माथि भेट हुँदैन, उताबाट उतै जान्छ कहिले।
ल यहाँ मम्मी पनि हुनुहुन्छ। हजुर
अनि ब्लक गरिसकेको थियो पात पछाडि पछाडि, अनि मैले यस्तो गरेँ, अनि वालमा यसरी चढेर यस्तो गरेँ अनि यहाँ चढेर कुदेर गरेँ।
कसले? मकै पो यतिखेर पुग्दै रहेछ त्यहाँ त। यो तिमीले लगाएको जर्सी कसको हो?
आइल्यान्ड।
म्यान्चेस्टर सिटी होइन,
यो त सेम स्पर्श दादाको पनि छ, सेम होइन?
मेसीको पनि छ।
हो, तिमी मेस्सी हो कि रोनाल्डो?
मेसी।
मेस्सी।
मेस्सी।
ए ल, हामी चाहिँ यहाँ पर झुलुङ्गे पुल छेउमा आएको छौँ, डाँडामाथि, चिन्डे डाँडा देखिरहेको छ।
यतापट्टिको चाहिँ कता गयो त?
हजुर, यहाँ यो कति इयर्ससम्म यहाँ भएको मैले गराएको छु?
गर्मी कति धेरै छ। यहाँ बाबुसँग गफ गर्दै बसेको, हामी चाहिँ अघि नै आएको यहाँ।
यो
आज एकछिन श्राद्ध थियो र बोलाउनु भएको थियो ठुलो बुवाले र।
1 इयर।
हो, 3-4 इयर्स।
3-4 इयर्स।
आमामामा, अनि 3-4 इयर्समा तिमीलाई थोरै अट्थ्यो त, तिमी आफै 4 इयर्स होला।
यो मैले कति इयर्स लगाउने?
फिपाको कति इयर्स अरे?
यो कति इयर्स?
4। ए होइन, 6।
होइन, अन्ली 1, 2, 1, 2 इयर्स।
कति? 2 इयर्स।
2 इयर्स।
अँ, भिनाजु भन्छ उसले त, भिनाजुको
तर पनि पुरानो छैन।
तर पनि तिम्रो कस्तो नयाँ है,
2 इयर्स, तिम्रो 4 इयर्स भइसक्यो। आमामामा।
4 3 इयर्स। एक आयो भने
ल यहाँ हाम्रो बाबु नानीहरू लुडो खेल्दै गरेको। कसको कुन कलर हो?
मेरो येल्लो।
पन्जा, तिम्रो येल्लो।
दादाको रेड, उसको पनि रेड, अनि उसको ब्लू।
ए ल आयो छक्का, फेरि भएन भएन छक्का।
अब मेरो
मैले भन्दै थिएँ नि, देख्यो देखेको थिएँ नि, फुपूले भनेपछि आएको आएन छक्का।
के हुन्छ कर? छक्का
देख्यो, अघिदेखि आएको रहेछ, फुपूले भन्ने बित्तिकै आयो हो कि होइन?
हजुर। भएको छैन, मेरो हुन्छ के सुरुमा।
ल हामी चाहिँ श्राद्धमा गएर पनि आइसकेको छौँ प्रसादी खाएर। गर्मी चाहिँ ओभरै छ धरानमा आज। हाम्रो कोको त्यहाँ बसिरहेको छ।
घरभरि बिरामी मान्छे सोध्छ छन्।
मैले मेरो पुरानो युट्युब च्यानल पहिला के 22।
च्यानल कति सब्सक्राइबर? 22। अनि के छ स्थिति? ठिक छ? गुडगुड गर्नु छोड्यो? ल ठिक छ।
छ्या, सुनेरै हाँस्छ।
हाम्रो कान्छो चाहिँ 2 दिन भयो स्कुल नगएको, बिरामी भएर होइन। आज चाहिँ अलिकति ठिक छ अरे।
यहाँ के जात्रा हो?
8 year old army अरे।
यो को आयो र यस्तो छ? तैँले नै यति भिजाएको आँट गरेको?
अनि के छ हालखबर कान्छो?
खै ठिकै छ भन्छ।
ठिक छ? भोलि स्कुल जान सकिन्छ नि? अनि आज किन सकिएन?
ए
बिहान गाह्रो थियो, दबाई खुवाइदिएको थियो नि त। ठिकै छ अब यस्तै हो।
ल ठिक छ। अब बुवा ज्वरो आइरहेछ? खोइ त छैन रहेछ। दबाई खाइसकेको? हामी
सेलरोटी तिमीले खान मिल्दैन, हामी सेलरोटी खाएर तिमीलाई पनि सेलरोटी ल्याइदिएर आएको।
चाहिँ श्राद्धमा पुगेर पनि आइसक्यौँ होइन।
खानु मिल्दैन आज, नखाऊ। कस्तो गर्मी है।
अब्बर हौ, छ्या बरु त्यहाँ त शीतलै थियो त हौ।
अहिले कोको त्यहाँ कस्तो शीतल हौ, थाहा छ त्यो किन हो?
अँ उता तल्लोपट्टिबाट हावा आएर के, तल्लोपट्टिबाट फेरि ठुल्ठुलो झ्याल हावा।
त्यो झ्यालहरू ठुल्ठुलो झ्यालहरू भएर क्या। त्यही त नि।
ल हामी चाहिँ घर आइसकेको छौँ होइन। अनि हाम्रो घरमा चाहिँ दुईजना बिरामी होइन, अनि अरूलाई चाहिँ अलिअलि
बुवा पनि होइन,
बुवालाई पनि ज्वरो आइरहेछ।
यसलाई चाहिँ पेट अलिक सन्चो छैन भनेको थियो।
यो त करिब करिब अहिले ठिक भइसक्यो, 90%, 95% ठिक भइसक्यो। मलाई पनि टाउको दुख्नु खोज्दैछ, पानी नखाएर हो कि।
गर्मी ओभर यस्तो भयो, मौसम एक्कासी चेन्ज भयो क्या, हावा आउने अनि पानी परिरहेको थियो, पानी कम भएपछि एक्कासी यस्तो गर्मी बढ्यो। त्यो सबैले होला अलिकति बिरामी पारेको सिचुएसन छ। अनि यी हाम्रो कान्छो चाहिँ अब इक्जाम आउनु लागेको छ सन्डेदेखि यसरी। अनि आएन, अब आयो त, त्यही भएर त नि मलाई टेन्सन भइसक्यो तिम्रो राम्ररी इक्जामको बेला बिरामी पऱ्यो भने भनेर।
ए यो सन्डेदेखि त एक्जाम हो।
2:30 बजी लाग्यो। अब स्तुति पनि विराटनगरबाट हिँडिसकेको छ, आइपुग्ने बेला भइसक्यो।
अनि मैले चाहिँ नयाँ टी सर्ट लगाएको होइन, ए कस्तो दिएछ होइन, ठिकै छ जस्तो लाग्यो हो।
यस्तै चलिरहेछ। अस्तिको टी सर्ट लगाएको बुढाले चाहिँ टक्क लगाएर नयाँ राम्रै देखाएको छ। ल कान्छी चाहिँ अलिक ठिक भएर पढ्दैछ, बुवालाई पनि आज अलिक सन्चो छैन।
मजाले टोक्दैछ है बुवा डेङ्गु।
स्तुति पनि आइसकेछ।
अब कत्रो डेङ्गु, ओइ
मारो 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 यसको मारो।
जसले मार्छ 10 रुपियाँ
50 रुपियाँ बाबाले दिँदै।
एकछिन, वेट वेट।
ल भाग्यो।
भयो भयो, अब 50 रुपियाँभन्दा त ऊ पनि उठ्दो रहेछ, कसले पनि दिँदैन।
अन्त उतो लगाइदियो नानी, उतो झार लगाइदियो।
ल हामी चाहिँ दिजु, स्तुति अनि म तिनजना चाहिँ हामी यहाँ थ्रेडिङ नगरेको धेरै भयो।
कहाँको हो? हामी पनि जान्छौँ क्या, बाहिरबाट हेर्छौँ।
मिल्दैन पार्लरमा केटा मान्छे त्यो पढेर बस्ने पार्लर जाने होइन।
केटालाई not allowed अरे,
हामी चाहिँ एकछिन
थ्रेडिङ चाहिँ कहाँ जानु आँटेको?
त्यो जामा लाएर जानुपर्छ।
थ्रेडिङ भनेको यहाँ पार्लरमा हुन्छ नि।
कहाँ छ थ्रेडिङ? होइन, कहाँ चाहिँ पार्लर हो?
अब कहाँ कहाँ हामी उता पर चोकमा। अनि हामी चाहिँ जान लागेको तिनजना, धेरै भयो, 1 महिना 2 महिना 3 महिना भयो होला।
अस्ति कसको उसमा गरेको होइन?
अनि पैसा बेगर गरिदिन्छ त,
विराटनगर जानुभन्दा अगाडि होइन हो।
पैसा बेगर गरिदिन्छ।
पैसा
ए बोएछौ, ओके ल
ल गयौँ हामी चाहिँ।
कति?
अब बाबु राम्ररी पढ्दै गर है। ओहो कुदेर आएको होइन यो पनि, को कोलाई लाने होइन।
यता देखाउ त।
मैले चाहिँ ब्याक क्यामेराबाट खिचेको राम्रो आउँछ भनेर आएन अरे। अनि हामी तिनजना जान लाग्यो। को को माथि, को को माथि, छिटो माथि जाने, माथि होइन हामी हिँड्न लाग्यो भने माथि माथि
बोक भनेको यहाँ यहाँ
माथि माथि माथि
जाऊ न बेबी, आइस माथि माथि
माथि।
बेबी माथि।
अहिले चाहिँ शीतल भएछ है बेलुका पख चाहिँ। कस्तो राम्रो आएको क्या पर सिन यसरी हाम्रो टोलको। मैले गरिसकेँ, उता दिजु गर्दै नानीको भइसक्यो। राम्री राम्री भएर
अन्ति फरकै देखियो क्या।
आइब्रो गरेर हाम्रो बहिनीले गरिदिएको है। प्रेरणा ब्युटी पार्लरमा, हाम्रो सेवालुङ चोकको पार्लरमा। पर हामी चाहिँ फर्किँदा साँझ परिसक्यो।
बाबा
आमामामा के हो यस्तो?
फिबीको त आइब्रै छैन त।
तपाईँको त ज्यादै पातलो गरेर होइन,
मेरो पातलै छ।
पातलै छ नि त फेरि
के हो खतरा खतरा भएछ नि त हौ।
खोइ
खै
हो र।
देखाउनु त, नेचुरल देखाउनु भन्दा त के हो?
तेरो हेरौँ। आमामा यो पनि क्रुर सिंहबाट त राम्रै भएछ त हौ। अघि चाहिँ यस्तो थियो कि डिङडिङो भरि क्रुर सिंह जस्तो थियो होइन,
नेचुरल देखाउनु छोड्यो त छ्या।
यो नेचुरल हो के भनेको?
हो त।
अन्त
तर कस्तो राम्री राम्री ब्युटिफुल डे हो सबैलाई।
Pencils at √8 and she gave 50.
गर्मी यति धेरै छ, हामी चाहिँ eyebrow मिलाएर पनि आइसक्यौँ। ल अब चाहिँ म किचनमा आइसकेको छु, किनभने अब बेलुका डिनर खाने बेला भइसकेछ। अनि मैले बुवालाई चाहिँ रोटी बनाइदिनु लागेको छु, सुक्खा रोटी यहाँ आँटा गरिसकेको छु। अनि हामी चाहिँ बिहान खाना पकायौँ, तर खाना नखाइकन उता ठुलो बुवाको कल आएर उता गयौँ। अनि खाना पकाइवरी मैले चाहिँ रेडी गरेको थिएँ। अनि खाना चाहिँ हामीले नखाइकन बिहान खाना पकाउनु सबैको लागि पकाएँ, तर खाना नखाइकन हामीलाई चाहिँ उता ठुलो बुवाकोबाट कल आएर हामी उता श्राद्धमा गयौँ। अनि त्यहीँ चाहिँ अब प्रसादीहरू खाएर आएको भएर बिहान हामीलाई अब केही पनि खाएनौँ, केही खाने मुड आएन आइसकेपछि। अनि त्यही हो। अनि अहिले अब बुवालाई चाहिँ हामीले यहाँ रोटी बनाइदिन्छु, बुवालाई सुक्खा रोटी दिने, किनकि बुवालाई अलिक सन्चो छैन। बिहान ज्वरो पनि आएको थियो, अरू त खासै केही छैन, हल्का फुल्का खोकी र ज्वरो चाहिँ आइरहेछ। अनि दबाईहरू खाएर अहिले दिउँसो रेस्ट गरेपछि चाहिँ अहिले अलिक ठिकै छ बुवालाई, अहिले चाहिँ त्यति ज्वरो आएको छैन। त्यही भएर अब खानेकुरा दिइहाल्छु, दाल पिउन अनि तरकारी रोटी दिनु पऱ्यो। के कराएको अनि त्यही हो। अनि हाम्रो लागि चाहिँ बिहान पकाएको खाना यति रहेछ। यस्तो पनि सधैँ आएर खान्थ्यो, आज खाजा खाएर आयो अरे उतै कलेजबाट, अनि खाना खाएको छैन त्यसले पनि, त्यही भएर बिहानको बुवाले पनि खासै खाइसक्नु होला। अनि खाना यति छ, अब त्यो खानालाई के गर्ने भनेर म सोच्दैछु। त्यसलाई अब मजाले म फ्राई राइस बनाइदिन्छु, सबै कुरा हालेर, भेजिटेबल्सहरू हालेर मिठो पारेर। अब मसला त्यो एउटा करेन्ट भन्ने मसला पाउँदो रहेछ, हुन त त्यो करेन्ट नुडल्सको मसला त होइन, तर अर्कै हो, त्यो पनि मिठो हुन्छ। तिनीहरू ससहरू सबै हालेर बनाएपछि चाहिँ त्यो फ्राई राइस चाहिँ एकदम मिठो हुन्छ क्या, बच्चाहरूलाई मात्रै नभएर मलाई पनि मिठो लाग्छ, केटाकेटीलाई सबैलाई मनपर्छ। अनि अहिले चाहिँ म अब त्यही नै दिनेवाला छु अरूलाई चाहिँ, भेजिटेबल्सहरू यताउति हालेर मजाले बनाइदिन्छु। पहिला चाहिँ बुवालाई रोटी पकाएर दिइहाल्छु। गर्मी चाहिँ कस्तो छ हजुरहरूकोतिर चाहिँ होइन, कति ठाउँमा त पानी पर्या पऱ्यो होला, तर हाम्रो धरानमा चाहिँ यति बेला 2-3 दिन भयो पानी परेको छैन भन्दा नि अलिअलि त राति परिरहेको थियो, तर घाम लागेर यस्तो गर्मी भएको छ नि, ओभरै के, गर्मी पनि एकदम ओभरै भइरहेछ त्यो हो। अनि बाबुको पनि एक्जाम आउनु लाग्यो सन्डेबाट, त्यसलाई पनि 2 दिन सन्चो थिएन। अनि दिउँसो चाहिँ मैले बुवालाई यहाँ ओट्स बनाएर दिएको थिएँ। अनि त्यही हो, बिरामी भएपछि के कसो त्यति हुन त हाम्रो बुवालाई त्यस्तो गाह्रो हुँदैन, बिरामी हुँदा पनि खाना चाहिँ सबै कुरा खाइदिने बानी छ। बुवाको पनि त्यस्तै छ, बुवाको छोरा मेरो हस्बेन्डको पनि त्यस्तै बानी छ, बिरामी भए तापनि मजाले खाइदिने कि खानेकुराहरू। फेरि म अनि मेरो छोराछोरी चाहिँ त्यस्तो छैन, हामी चाहिँ बिरामी भयो भने खानै नरुच्ने, खानै गाह्रो हुने हुन्छ। त्यही भएर बाबुले हिजो बेलुका पनि केही खाएन, आज बिहान चाहिँ र दिउँसो चाहिँ खायो। अघि मैले बिहान पनि रोटी खाना मजाले नै खाएकोले गर्दा अब अहिले चाहिँ त्यही नै बनाएर दिँदैछु। त्यही हो, अब बिरामी भएपछि अलिकति उता हुन्छ नै होइन। ल रोटी चाहिँ म यसरी फुलाउँछु, ग्यासमाथि टक्क राखेर तावामा आधी पकाइसकेपछि अब यो बुवालाई रोटी रेडी भयो। ल बुवाको रोटी तरकारी चाहिँ रेडी भयो। अब म बुवालाई रोटी पुर्याइदिएर आउँछु अनि अरूको लागि बनाउँछु।
छिटो गर न भाइ।
58 वर्ष हजुर। होइन होइन,
झट्का नहुने
को को कहाँ छ?
अनि मेरो त सही आउँछ त, यहाँ हेर्छ त
को यहीँ छ।
को कोलाई यो बुवालाई मैले खाना ल्याइदिएछु कि।
बाबा, यहाँ हेर्छ न, मेरो 6 साइज होइन, 0 0 माइनस।
हेलो, म यहाँ पढाउँदैछु कान्छोलाई।
के आनन्द है। ए कस्तो ढल्केर पढाउने टिचर के। ओइ स्टुडेन्ट भयो बुवा, हात धोइसकेको?
ए मेरो ठिक आउँछ त, last two digit is my age.
ए दाल पिस्यो है मजाले, दाल चाहिँ।
ल ल, अर्को गरिहाल्छु नि, यीको गर।
ओइ
मैले भर्खर थाहा पाउँछु बाबा 50 वर्ष
कान्छा
ए जे पाइदियो भन्छ।
अनि 58।
जे पायो त्यो भन्छस्।
होइन, अनि कहाँ यहाँबाट आयो त?
ल एचको गरेँ, एचको गरेँ।
ए होइन, मेरो 6 भने बाबाको कसरी 7 त?
10-10 वर्ष, 10-10 वर्ष उमेर बढाइदिँदो रहेछ त।
अँ
बाबा मामु, अनि मेरो 6 सु साइज होइन, बाबाको 7 हो सु साइज।
के चाहिँ साइज अनुसार एज हुन्छ?
अनि
त्यही त।
त्यसो भए त मभन्दा
होइन के,
ए त्यहाँ कोखेलाई, त्यहाँ कोखेलाई।
ठुलो भइस्। यता अलि यता बुवाको खाना पोखिन्छ, अलि यता अगाडि सुन न।
होइन के,
त्यसो भए त नि मभन्दा त पो जेठो भइस् त, किनकि आजकल मलाई भन्दा अलिकति।
ल पक्ष हजुरको सु साइज भन्छ त, हजुरको सु साइज भन्छ त होइन, एउटा डिजिटमा
मेरो 39 39 के हो दुइटा। लु गफ धेरै भयो क्या पढ्नुभन्दा धेरै।
39,
40 40।
हजुरको 40
ए 8 8 मामु, 8 साइज हो, 8।
टिभीको त पाकिस्तानी सिरियल त्यहाँ पनि ट्याबमा पनि चल्दैछ क्या हो।
8।
आमा
अनि
कस्तो क्रेजी
क्रेजी भइसकेछ।
हजुरको 8 साइज हेरे त मामु, मामु हजुरको 8 साइज हेरे त
40 भनेको 8 हो कि?
39, 39 भनेको 8।
8।
तेरो पनि त हो नि, 39 भन्दा ठुलो लाग्नु आँटिसक्यो।
हजुर कतिमा जन्मेको अरे इङ्ग्लिस डेट?
थाहा छैन, I don't know.
ए कस्तो थाहा छैन भनेको।
गएँ म, क्यामेरा यहीँ छोडिदिउँ।
हजुरको हजुरको
मेरो
ल
यहाँ टिभी हेर्ने
7.5 हो साइज।
त्यसो भए मेरो 6 हो त।
पढ्ने हुन्छ।
ल न, पढ्ने काम गर्छु।
अनि त्यसलाई चाहिँ पहिला राम्ररी पढाइछु न, भुलेको भुल्दै छ कान्छो त।
मोबाइल
मोबाइलमा हिसाब गरेर के गरेर।
61मा पुग्छ कि?
स्तुति पनि पढ्दैछ, होमवर्कसम्म गर्दैछ रुममा बसेर। त्यही हो, अब चाहिँ खानेकुरा बनाइदिन्छु। अब त्यो बिहानको खानालाई तर पनि लाउँछु, तह पनि लाउँछु, अनि मिठो पनि बनाइदिन्छु, सबजना खाइहाल्छन्। ल, ready to eat.
Biryani हो,
यस बिरयानी, को खाने बिरयानी? यसमा भिन्डी, आलु, तरकारी, क्याप्सिकम सब छ, सब।
भिन्डी पनि होला। भिन्डी बिरयानी त मैले गाई होइन के हो, तालु त श्रीकेशले त लाउनु छोड्यो त तालु त गएछ त।
यो चाहिँ मैले किन छोडेको त नि?
गाई होइन,
यसो मैले बिहानको भात तर लगाएको।
भिन्डी बिरयानी चाहिँ मैले पहिलोचोटि देखेको होइन।
भिन्डी, क्याप्सिकम, आलु के के छ, के के छ यहाँ।
भेजिटेबल बिरयानी हो यो। के को भिन्डी बिरयानी?
त्यो खुर्सानी बिरयानी पनि हो क्या?
यो चाहिँ भाइलाई भरे खान्छ भने यो खान्छ होला।
ठिकै छ, खान्छ होला। म चाहिँ भाइलाई पढाउँदैछु है, बाई the way.
स्तुतिलाई कचौरामा दिन्छु।
के हो अरे?
मेरो आन्सर यो रङ आयो भने बाबाले मलाई एक झट्का
ल ल रेडी छु म हान्नलाई। ल ल भन।
360।
ला बाबु जिस्केर।
अघि तेरो मेरो लुगा म्याचिङ हेर त।
के भयो?
360 आयो
होइन,
फेरि एकचोटि गएर तल सानो थियो। मिठो बनाएको रहेछ हौ, नपत्याउँदो तरिकाको पो मिठो रहेछ।
नानी, तिमीले फ्राइड राइस बनाएको कस्तो छ? आज म त स्तुतिले बनाउँछ भनेर सोचिरहेको थिएँ, तर यसो हेरेको होमवर्क गर्दै रहेछ नि आफ्नो घर। नभए आज नानीको खाने विचार थियो, बिहान कसैले माम नखाएर माम धेरै उब्रिरहेको छ। बाबु छिटो खाऊ। हामी उता गएर प्रसादी खायौँ।
2 0 0 2 6।
भएन भएन।
कसरी गर्यो?
ए भएको थियो त। अँ
दुई तिनचोटि फेरि।
तेरो त हो, अब फेरि गरिहाल न।
Third leg in the New Delhi.
When one of your most Batter is also the most dependable batter, it's a great strength.
611।
Well, experience has just ensured that India finish below 180, where at one stage they were threatening to breach the 200 mark again.
भयो।
है।
भयो फेरि।
They need to go at nines.
भएन।
So great ball
first step नै भएन।
यस्तो गर, फर्स्ट स्टेप गर होइन, अनि यस्तो गर,